नमस्कार, नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिका र महानगरवासीको बीचको सेतुको काम पनि यस कार्यक्रमले गर्दै आइरहेको छ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकालाई दिशामुक्त क्षेत्र घोषणा गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकालाई खुल्ला दिशामुक्त महानगरका रूपमा घोषणा गरिएको छ। मंगलबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकालाई खुल्ला दिशामुक्त महानगर घोषणा गर्नुभएको हो।
घोषणा भयो भने।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले राष्ट्रिय नीति अनुसार महानगरपालिकालाई खुल्ला दिशामुक्त महानगरका रूपमा घोषणा गरिएको बताउनुभयो। साथै महानगरमा आधारभूत तहको सरसफाईको मापदण्ड पूरा भइसकेकाले यसलाई पूर्ण सरसफाईमा रूपान्तरण गर्न नागरिकहरू पनि सचेत हुनुपर्ने उहाँको भनाइ थियो।
एउटा काठमाडौँ महानगरपालिका देशको राजधानी सबैभन्दा सुविधा सम्पन्न, सबैभन्दा हुने खाले, सबैभन्दा अझ बुझ्ने सभ्य मानिसहरू बसेको सहर काठमाडौँ सहर, यहाँ खुल्ला दिशामुक्त छ भनेर कसैले भन्न सक्दैनन्, भनेका पनि छैनन्। त्यस्तो अवस्थामा पनि एउटा औपचारिक कार्यक्रम गर्नुपर्ने बाध्यतात्मक स्थितिमा आज हामीले औपचारिक कार्यक्रम गरेर औपचारिक घोषणा गरिरहेका छौँ। यो औपचारिक घोषणापछि हिजो नगर्दा एउटा स्थिति, गरिसकेपछि जे प्रतिबद्धता हामीले जाहेर गर्छौँ त्यो प्रतिबद्धतालाई हामी सबैले पालन गर्ने, अरूलाई पनि पालन गराउने र त्यसलाई आवश्यक पूर्वाधारहरू तयार गरेर अगाडि बढ्नुपर्ने स्थिति छ।
कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख एवं खानेपानी सरसफाई र स्वच्छताका लागि जिल्ला स्तरीय समन्वय समितिका अध्यक्ष शिवसुन्दर राज वैद्यले काठमाडौँका सबै नगरलाई खुल्ला दिशामुक्त नगर घोषित गरिसकेको बताउँदै आउँदो भदौ 31 गते काठमाडौँ जिल्लालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने उहाँले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाभित्र 10वटा नगरपालिका चाहिँ अस्ति हामीले तिन महिना अगाडि शङ्खरापुर नगरपालिकाले घोषणा गर्दाखेरि 10वटा नगरपालिकाहरूको घोषणा भइसकेको छ। अब 11औँ महानगरपालिका भइसकेपछि अब हामीले आगामी यही भाद्र 31 गते 2:30 बजे राष्ट्रिय सभागृहमा हामीले भव्यताका साथ काठमाडौँ जिल्ला खुला दिशामुक्त घोषणा गर्ने कार्यक्रम पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले विभिन्न प्राविधिक कारणले काठमाडौँ महानगरपालिकालाई खुल्ला दिशामुक्त महानगरका रूपमा घोषणा गर्न ढिलाइ भएको बताउनुभयो। साथै वर्तमान अवस्थामा महानगरको करिब 95% ठाउँहरूमा शौचालयको व्यवस्था भइसकेकाले महानगरलाई खुल्ला दिशामुक्त महानगरका रूपमा घोषणा गरिएको उहाँको भनाइरहेको थियो।
प्रशासनिक पुनर्संरचनाको कारणले गर्दाखेरि पनि अलिकति ढिलो भएको जस्तो लाग्छ मलाई र कसैले जानी जानी यो ढिलो गरे जस्तो मलाई लाग्दैन। र योसँग सम्बन्धित हाम्रो चाहिँ प्राविधिक साथीहरूसँग अघि कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रमा चाहिँ 95% ठाउँमा चाहिँ टोयलेटको चाहिँ बन्दोबस्त भइसकेको छ र त्यो 95% कभर भइसकेपछि हामीले खुला दिशामुक्त घोषणा कार्यक्रम चाहिँ गर्न मिल्ने भएको कारणले गर्दाखेरि हामी यो कुराहरू अगाडि बढाइरहेका छौँ।
त्यसैगरी महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले घरेलु फोहोर व्यवस्थापनलाई दिगो बनाएर पूर्ण सरसफाईतिर लाग्ने धारणा व्यक्त गर्नुभयो।
भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिका यो घोषणा गरे पनि नगरे पनि अलरेडी खुला दिशा मुक्त सहरै रहेछ भन्ने कुरो आजको यो उपस्थिति र साथसाथै हामीले अनुगमन गरेको यो वस्तुस्थितिले देखाउँछ। त्यसकारण यसलाई मन सानो बनाउनु पर्ने आवश्यकता छैन।
कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले महानगरका प्रमुख विद्यासुन्दर शाक्यलाई खुला दिशामुक्त क्षेत्र घोषणा भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
कार्यक्रममा खानेपानी र सरसफाईका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधि, महानगरका विभिन्न वडाका अध्यक्षहरू तथा कार्यपालिका सदस्यहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाभित्र मनाइने इन्द्र जात्राको अवलोकनका लागि यस वर्ष विभिन्न मुलुकका 5 सहरका प्रमुख सहित 48 जना विदेशी पाहुनाहरू आउने भएका छन्। काठमाडौँ महानगरपालिकाले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा विदेशका विशिष्ट पाहुनाहरू आमन्त्रण गरी मनाउन लागि इन्द्र जात्रा पर्वले नेपाल भ्रमण वर्षको प्रवर्धनलाई थप टेवा पुग्ने उद्देश्य सहित विदेशी सहरका प्रतिनिधिलाई आमन्त्रण गरिएको जनाएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विदेशी पाहुनाहरूलाई सांस्कृतिक धरोहर तथा सम्पदा क्षेत्र भक्तपुर दरबार स्क्वायर, पाटन दरबार र चन्द्रागिरीको भ्रमण गराइने जानकारी दिनुभएको छ।
अहिलेसम्म हामीले हेऱ्यौँ भने विदेशीले बोलायो भने मात्र जाने, हामी आफै खर्च नगर्ने परिपाटीलाई तोड्ने कोसिस गरेका छौँ। यो भनेको हामीले खर्च भने लगानी गरेका छौँ। यहाँको पर्यटन उद्योगलाई अझ स्थापित गर्नको लागि सरकारले लगानी गर्ने हो। अहिले हामीले चाहिँ टिकट खर्च उहाँहरूकै हुन्छ, यहाँको बसाइ, यहाँको घुमाउने खर्च सबै हामी आफैले बेहोर्ने गरेका छौँ। यसले गर्दाखेरि कहिलेकाहीँ हामीले खर्च र लगानी छुट्याउन नसक्ने त्यसमा पनि भ्रमित हुने गर्छौँ। यसलाई हामीले चाहिँ लगानीको रूपमा लिएका छौँ। लगानीको रूपमा लिइसकेको अवस्थामा यो भिजिट नेपाल 2020लाई पनि सकारात्मक प्रभाव पार्ने हामीले विश्वास गरेका छौँ।
इन्द्र जात्रा तथा अन्य संस्कृतिको जगेर्ना गर्न 5 करोडको अक्षय कोष स्थापना गर्न लागि प्रमुख शाक्यले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाको संरक्षणमा रहने गरी कोष स्थापना गर्न लागि उहाँको भनाइ थियो। 8 दिनसम्म मनाइने इन्द्र जात्रा मंगलबार हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज उठान गरेसँगै सुरु भएको हो।
दर्शकबिन, यस वर्षको इन्द्र जात्रा पर्वलाई भव्य र सभ्य रूपमा मनाउँदै अन्तर्राष्ट्रिय जगतमा समेत इन्द्र जात्रा पर्वको महत्त्वका बारेमा जानकारी गराउन काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम पनि आयोजना गर्दैछ। त्यसका लागि सरोकारवालासँग सुरक्षाका विषयमा छलफल भयो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
इन्द्र जात्रामा आवश्यक पर्ने सुरक्षा रणनीति सम्बन्धी सम्पूर्ण तयारी पूरा भएको महानगरीय प्रहरीवृत्त जनसेवा कार्यालयका प्रहरी नायब उपरीक्षक वासुदेव खतिवड़ाले जानकारी दिनुभएको छ। मंगलबार प्रहरी कार्यालयमा नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, ट्राफिक प्रहरी, महानगरीय बारुण यन्त्र महाशाखा, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, स्थानीय क्लब र पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा सो कुराको जानकारी दिनुभएको हो। इन्द्र जात्रा सञ्चालनका समयमा नेपाल प्रहरीले विशेष रणनीतिका साथ महिला प्रहरी समेत परिचालन गरिने गरी सुरक्षा योजना बनाएको र सुरक्षामा कुनै समस्या नहुने गरी काम गरिरहेको प्रहरी नायब उपरीक्षक खतिवड़ाले जानकारी दिनुभयो।
माथिबाट हामीलाई कुनै पनि हिसाबले सेक्युरिटीको हिसाबले चाहिँ अपर्याप्त के होला जस्तो मलाई लाग्दैन, किनभने हामीसँग प्रहरीहरू पनि प्रशस्त खटिन्छ। यो जात्रा भनेको महत्त्वपूर्ण जात्रा हो, अन्तर्राष्ट्रिय स्तरको जात्रा हो। यसमा सम्पूर्ण रूपमा धेरै चाहिँ उपस्थित हामी गराउँछौँ उसलाई। यसमा अब जस्तै महिला प्रहरीको पनि हामीले रिपोर्ट गरेका छौँ, महिला प्रहरी पनि प्रशस्त उपस्थित हुन्छन् र हामीले समुदाय प्रहरी साझेदारीलाई पनि यसमा अगाडि बढाएका छौँ, भेस्टहरू नै बनाएर पनि हामी परिचालन गर्दैछौँ।
मुख्य सुरक्षा सम्बन्धीको काम नेपाली सेनाको नभएको भए पनि परापूर्वकालदेखि सेनाले इन्द्र जात्राका अवसरमा निर्वाह गर्दै आइरहेको कर्तव्य पूरा गर्नका लागि आफूहरूले गर्ने सम्पूर्ण तयारी सम्पन्न भइसकेको नेपाली सेनाका क्याप्टेन वासुदेव भण्डारीले बताउनुभयो।
मेन सेक्युरिटी यसमा हाम्रो सेक्युरिटी पर्दैन कि एउटा जात्रालाई चाहिँ ऐतिहासिक पोसाकहरूमा चाहिँ एउटा एस्कर्टिङ, त्यसपछि लिडिङ, त्यसपछि सुरु गर्दा पनि एउटा त्यो हाम्रो पल्टनले चाहिँ नपड्काएसम्म सुरु नहुने र सिद्धिँदाखेरि पनि लास्टमा पनि पड्काएपछि मात्रै सिद्धिने भन्ने किसिमको एउटा सुरुदेखिको पहिचान छ। त्यसलाई चाहिँ हामीले कन्टिन्युटी दिन्छौँ र अहिलेबाट पनि हामीले पहिल्यैदेखि पनि हामी गरिरहेछौँ र यसलाई चाहिँ हामी अन्तिमसम्म चाहिँ हामीले कन्टिन्युटी दिएको छौँ।
इन्द्रजात्राको सुरक्षाका लागि सशस्त्र प्रहरी बललाई दिएको जिम्मेवारीको सम्पूर्ण तयारीमा आफूहरू रहेको सशस्त्र प्रहरी बल नेपाल 24 नम्बर गुल्मका प्रहरी नायब उपरीक्षक शेरबहादुर अधिकारीको भनाइरहेको छ।
हामी चाहिँ हाम्रो सङ्गठनको नीति अनुरूप एक हिसाबले चाहिँ नि अलिक फरक नेचरको फोर्स भएको हुनाले हामी त्यो नीति अनुरूप खटिन्छौँ र विपद व्यवस्थापनको लागि तपाईँहरूको जानकारीको लागि यहाँ नजिक पनि हुनुहुन्छ। आगलागी नियन्त्रणदेखि लिएर मैले 14 जनाको टोली चाहिँ मेरो जुद्ध बारुण यन्त्रमा तालिम प्राप्त मान्छे छन् हाम्रा र संयुक्त रूपमा चाहिँ काम गरिरहेछ। उपत्यकाभर नै त्यो मोबिलाइज हुन्छ र त्यस्तो परेको अवस्थामा चाहिँ हामीसँग म मात्रै छैन, मेरो सपोर्टिङ युनिटहरू पनि छन्। त्यो ठाउँहरूबाट पनि लिएर चाहिँ हामीले चाहिँ नागरिकको सेवामा अथवा नागरिकको सुरक्षामा चाहिँ हामी अहोरात्र खटिन्छौँ।
जात्रालाई सभ्य, भव्य र मर्यादित तरिकाले सम्पन्न गर्न ट्राफिक प्रहरीको तर्फबाट निर्वाह गर्नुपर्ने कामको तयारी पूरा भएको बताउनुहुन्छ महानगरीय ट्राफिक वृत्त कालीमाटीका प्रहरी नायब उपरीक्षक रुगम बहादुर कुँवर।
हामी कोर एरिया प्लस यतापट्टि कालीमाटीको पनि केही भाग कोर एरियामा पर्ने भएको कारणले हामी एकदमै कोअर्डिनेसन गरेर के काम गर्नुपर्छ र यो जात्रालाई जसरी हुन्छ सफल बनाउनु पर्यो, सभ्य बनाउनु पर्यो, भव्य बनाउनु पर्यो भन्ने हिसाबमा हामी चाहिँ यो कमिटमेन्ट गर्न चाहन्छौँ।
सडक आवागमनमा अवरोध हुने गरी सडक पेटी अतिक्रमण समस्याको समाधान नगर प्रहरीले गर्दै आइरहेको र जात्राका अवसरमा अझै प्रभावकारिताका साथ काम गर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका नगर प्रहरी नायब उपरीक्षक मनोज प्रसाद लामिछाने।
नियमित काम सुरु भइसकेको छ। यो मोटरसाइकल, अव्यवस्थित मोटरसाइकल पार्किङहरू उठाउने, फुटपाथहरू उठाउने, क्लियर गरेर बाटोहरू, अब यो बिग्रेको बाटोहरू बनाउनु लागेको ठाउँमा पनि मोनिटरिङ गरेर निर्माण सामग्रीहरू भएको र आज पनि सबै एरियामा माइकिङ गरेर लगाइदिएको छ। सबै कुरामा यो मार्गमा पर्ने ठाउँमा पनि माइकिङ गरेर चाहिँ व्यवस्थित गरेर लगाएको छ। अहिले पनि दुई चार ठाउँमा जहाँ नउठेको ठाउँहरू त मोटरसाइकल उठाउने गाडीहरू पनि उठाएर दुई चार ठाउँबाट नर्दीमा यहाँ भोटेवाल टेवालहरूको बाटोहरूमा चाहिँ सबै क्लियर गरेर लगाइसकेको छ अहिले। भोलि पनि परे आउने ठाउँमा अब हामीले मेन फ्रन्ट लाइनमै बसेर हामीले स्कटिङ गरेर सबै रुटहरू क्लियर गरेर अब हिजोदेखि गर्दै आएको छ, त्यो पनि हामी क्लियर गरेर गर्छौँ।
आगलागी सम्बन्धीका घटनाहरूमा महानगरको बारुण यन्त्र महाशाखा 24 घण्टा नै तयारीको अवस्थामा रहनेछ। जात्राका समयमा हुन सक्ने सम्भावित आगलागीका जोखिम न्यूनीकरण गर्न र आगलागी नियन्त्रणका लागि अझ प्रभावकारी ढङ्गका साथ आफूहरूको तयारी रहेको नगर प्रहरी नायब निरीक्षक लीलाराज गाछाको भनाइ थियो।
जुन यो जात्रा पर्वमा हुन सक्ने कुनै पनि त्यस्ता किसिमको सुरक्षाको विषयमा पनि हामी त्यहाँ त्यो कार्यालयमा हामी सुरक्षाकर्मीहरू नै छौँ। मैले भने अब सरले भन्नुभयो हाम्रो एपिएफबाट 14जना हामी नगर प्रहरीहरू छौँ। हामी त्यहाँ प्रायः सबै नै सेक्युरिटीकै मान्छेहरू छौँ र 24 आवर्स हामी त्यहीँ नै हुन्छौँ र यस्तो किसिमको जात्राहरूमा आइपर्ने कुनै पनि त्यस्तो विपद लगायतका अरू सेक्युरिटीमा आउन सक्ने घटनाहरूको लागि चाहिँ हामी 24 घन्टा हामी खट्ने नै छौँ।
काठमाडौँमा परम्परागत रूपमा मनाइँदै आएको उपत्यकाकै महत्त्वपूर्ण र ठूलो जात्रा इन्द्रजात्रा हो। यस वर्षको इन्द्रजात्रा भाद्र 24 गते इन्द्रध्वज ठड्याएसँगै सुरु भएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।